होइन। अब त्यस्तासम्म समाचारहरू आए, यतिसम्म कि डाक्टरले पनि ठिक नपारेको होइन, धामी रोग चाहिँ उहाँले चाहिँ निको पार्नुभयो भन्नेदेखि लिएर यावत समाचारहरू आए।
रोग चाहिँ
त्यति मात्रै होइन, एकजना जो व्यक्ति उहाँसँग आइसकिसकेपछि उसलाई चाहिँ दुर्व्यवहार गरेको, खुकुरी नचाएको, अनि त्यही काण्डमा 3 महिनासम्म उहाँ जेल पनि पर्नु भएको थियो है। त्यस पछाडि त्यही काण्डले गर्दा वास्तवमा उहाँ बेलबारी छोडेर आफ्नै जिल्ला ताप्लेजुङ फर्किनु भएको हो होइन।
दर्शकवृन्द नमस्कार। करिब 6 महिना पहिला मोरङको बेलबारीमा एउटा यस्तो अचम्मको घटना घट्यो, जहाँ 20-21 वर्षीय एकजना युवती बिरामी परेपछि बेहोस हुने, चिच्याउने रोगहरू लागेपछि अनेक उपाय गर्दा पनि ठिक नभएपछि नजिकै मजदुरी गरिरहेका एकजना बिजुवा धामी भनौँ, कृष्ण घतानी नामको धामीले चाहिँ आत्मा, मृत आत्मा प्रेत सरेको छ, यो चाहिँ चिहान खनेर निकाल्नुपर्छ जुन आत्माको, अनि त्यसलाई दाह संस्कार गरेपछि ठिक हुन्छ भनेर भनी पश्चात चाहिँ त्यहाँको समुदाय, त्यहाँको मानिसहरू, समाज बसेर उक्त चिहान खोतलेपछि अनि दाह संस्कार गरेपछि ठिक भयो भन्ने समाचार पनि आइरहेको बेला भाइरल झाँक्री, जुन भाइरल झाँक्रीले चाहिँ उपचार गरेर सबै रोग निको हुन्छ भनेर लगभग लगभग मिडियाबाजीमा चाहिँ प्रमाणित गरेको अवस्थामा चाहिँ अहिले आएर उक्त झाँक्री ताप्लेजुङमा चाहिँ सर्पदंश, मानौ सर्पले डसेर फेरि अकालमै उक्त धामीले नै ज्यान गुमाउनु परेको छ। त्यो पनि यतिसम्म कि झाँक्रीले सर्पले डस्दा झाँक्रीलाई अर्को झाँक्री कहाँ जानुपर्ने अवस्था आयो, हस्पिटल चाहिँ अलि ढिलो लानुपर्ने अवस्था आयो, त्यही कारणले मृत्यु भयो भन्ने समाचार आइरहेको बेला हाम्रो समाजमा यसरी अन्धविश्वासले जरो गाड्नुको मेन कारण के होला त भनेर यसको पहिचान गर्न, यसको खोजी गर्न हामी आज चर्चित मनोविद गोपाल ढकाल सरसँग आएका छौँ। गोपालजी, यहाँलाई स्वागत छ हाम्रो सपोर्ट।
हजुर, धन्यवाद।
न्युज त हजुरले नि न्युजभन्दा बाहिर हुनुहुन्न, हेरिबस्नुहुन्छ होइन। 6 महिना, लगभग 6 महिना पहिलाको घटनालाई लिएर अहिले उही झाँक्री चाहिँ फेरि सर्पले डसेर आफै त्यत्रो जान्ने झाँक्री अर्को झाँक्री कहाँ जानुपर्ने अवस्था आयो, अनि उक्त झाँक्री कहाँ जाँदा पनि ठिक नभएपछि हस्पिटल जाँदा जाँदै मृत्यु भयो। यो यस्तो खालको हाम्रो अन्धविश्वास समाजमा कसरी आउँछ, प्रश्न पारिदिनुहोस्।
पक्कै पनि अन्धविश्वास छ कति कुराहरू हाम्रो समाजमा, विशेष गरी धामी झाँक्रीसँग सम्बन्धित प्रेतात्मा, भूत, पिसाब होइन, डङ्किनी, बोक्सी, यस्ता कुराहरू हाम्रो समाजमा अझै पनि छन् है। बोक्सी छ भनेर चाहिँ दुर्व्यवहार गरेको, तपाईँको चाहिँ आत्मा बोलाउने भन्नेदेखि लिएर यस्ता कुराहरू छन् जसले चाहिँ कहिलेकाहीँ यस्ता घटनाहरू पनि निम्त्याउँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। कि अघि तपाईँले भन्दै हुन्थ्यो उहाँ चाहिँ अलिकति के 6 महिना अगाडि अलिकति चर्चित होइन, भाइरल अनि कतिसम्म भने त्यहाँ मिडियामा देखिन्थ्यो, तपाईँहरूले अथवा मिडियाका साथीहरूले, युट्युबका साथीहरूले भनौँ न, विशेष गरी डक्टरले पठाएको भनेर एम्बुलेन्समा, डक्टरले नै नि एम्बुलेन्समा यहाँ पठायो भनेर एम्बुलेन्समै चाहिँ पठाएको अनि यहाँ त्यहाँबाट निको भएर गएको भन्ने खालका पनि समाचारहरू चाहिँ सम्प्रेषणहरू गरिएको थियो कि।
निकै चर्चित।
वास्तवमा एउटा डक्टरले त त्यसो त पक्कै पनि गर्दैन हाम्रो अनुमानमा होइन, बिरामीलाई एम्बुलेन्समा त्यहाँ चाहिँ धामी झाँक्रीकामा लगेर उपचार गर्न जाऊ भनेर चाहिँ पठाउँछ जस्तो त हामीलाई लाग्दैन होइन। अब त्यस्तासम्म समाचारहरू आए, यतिसम्म कि डक्टरले पनि ठिक नपारेको होइन, धामी रोग चाहिँ उहाँले चाहिँ निको पार्नुभयो भन्नेदेखि लिएर यावत समाचारहरू आए।
रोग चाहिँ
त्यति मात्रै होइन, एकजना जो व्यक्ति उहाँसँग आइसकिसकेपछि उसलाई चाहिँ दुर्व्यवहार गरेको, खुकुरी नचाएको, अनि त्यही काण्डमा 3 महिनासम्म उहाँ जेल पनि पर्नु भएको थियो है। त्यस पछाडि त्यही काण्डले गर्दा वास्तवमा उहाँ बेलबारी छोडेर आफ्नै जिल्ला ताप्लेजुङ फर्किनु भएको हो होइन। यी धेरै घटनाको बारेमा मैले पनि अपडेट छु, किन भन्दाखेरि हाम्रै विषय पर्छ क्या वास्तवमा यो। अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो एकजना किशोरी, 20-22 वर्षको किशोरी चाहिँ काप्ने, कराउने, लडीबडी गर्ने, चिच्याउने होइन, त्यो गर्न थालिसकेपछि अनि अरू गाउँमा अरूमा पनि सर्यो, सर्दै गयो।
किशोरीको
अनि वास्तवमा धामीहरूले भन्ने अथवा अरूले भन्ने त आत्मा आयो, मृत आत्माले दुःख दियो, मरेको मान्छेले चाहिँ दुःख दियो, यसलाई चाहिँ मन्साउनुपर्छ अथवा फेरि दाह संस्कार गर्नुपर्छ, त्यो भड्कियो आत्मा, त्यो आत्मालाई चाहिँ चित्त बुझाउनुपर्छ भन्ने नै वास्तवमा धामीहरूले भन्ने हुन्, त्योभन्दा बाहिर त अरू कुनै कुरा भन्दैनन्।
आत्मा आयो।
प्रायः जति धामीले भन्ने कुरा त्यही नै हो है। मसान लाग्यो, नाग लाग्यो अथवा खोला लाग्यो, तपाईँको जङ्गली लाग्यो, मरेको मान्छेले चाहिँ दुःख दियो, कसै झुन्डेर मरेको थियो होला, कोही अकालमै मरेको थियो होला होइन, कोही चाहिँ यही कारणले गर्दा मरेर त्यो आत्मा झुन्डिएर चाहिँ गाउँ परिवारलाई, समाजलाई होइन, टोललाई नै दुःख दियो भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो। तर के हो भन्दाखेरि हाम्रो भाषामा चाहिँ के भन्छौँ भन्दाखेरि कोही व्यक्ति कराउँछ, धामी बसे जस्तो बस्छ अथवा मरेको मान्छेको आवाजमा पनि बोल्न सक्छ अथवा चाहिँ प्यारालाइसिस भए जस्तो गरेर हात खुट्टै नै नबोल्ने हुन्छ, मुख बङ्ग्याउने हुन्छ, फरक भाषामा शैलीमा बोल्छ भने त्यो चाहिँ एक किसिमको मनको समस्या हो भनेर भन्छौँ कि। त्यसलाई चाहिँ कन्भर्जन डिसअर्डर भनेर भन्छौँ। पहिले पहिले यसलाई हिस्टेरिया भनेर भनिन्थ्यो। वास्तवमा त्यो लेडिजमा, ती महिलामा भएको भनेको चाहिँ त्यही कन्भर्जन डिसअर्डरै हो। यो मनको एउटा समस्या हो, मनको भूतप्रेत भन्ने नै हुँदैन है, साइन्सले भूतप्रेत भनेर भन्दै भन्दैन त्यसरी।
भूत प्रेत थिएन।
तर मान्छेले चाहिँ त्यसलाई फरक भाषामा अथवा मृत व्यक्तिको आवाजमा पनि बोल्न सक्छ, फरक भाषामा बोल्न सक्छ, अथवा मलाई चाहिँ म हुँ यसो हुँ भनेर जसरी धामी काप्दाखेरि कराउँदाखेरि अथवा मलाई चाहिँ यो लागेको छ, म यस्तो हुँ, म काली माता हुँ, म यता हुँ उता हुँ, नागदेवी हुँ, यता जे जे पनि भन्न सक्छ त्यहाँ। त्यो भन्दाखेरि चाहिँ धामीले चाहिँ त्यो त्यसरी व्याख्या गर्ने गर्छन्। तर यो कन्भर्जन डिसअर्डर हुँदाखेरि पनि त्यस्तै नै के हुन्छ, लक्षणहरू चाहिँ देखिन्छ है। वास्तवमा धामी उत्रेको भन्नु, भूतप्रेत लागेको भन्नु, पिशाचले दुःख दियो भन्नु, आत्मा आएर बोल्यो भन्नु पनि वास्तवमा त्यो कन्भर्जन डिसअर्डर हो है। यो किसिमको मनको समस्या हो। यो चाहिँ तनावको कारणले गर्दा, डरको कारणले गर्दा, चिन्ताको कारणले गर्दा हुने गर्छ। र एक ठाउँ एकजनालाई भइसकेपछि त्यो अरूलाई पनि सर्दै जाने गर्छ कि। जस्तो स्कुलमा हामी देख्छौँ नि, एउटा छात्रालाई भइसकेपछि पुरै छात्रा चाहिँ कराउने, लडाउने, लडीबडी, म काली माता हुँ, मलाई चाहिँ कोही नागको रूपमा यहाँ चाहिँ तपाईँको एउटा चाहिँ पुरुषलाई नै भएको थियो कि यहाँ यहीँ नुवाकोटमा त्यो मान्छे चाहिँ के भएको थियो भन्दाखेरि दुध साप जस्तो हुने कि, दुलो दुलोतिर छिर्न खोज्ने, दुलो दुलोतिर छिर्न खोज्ने मान्छेलाई उसलाई पनि के गरे त यो नाग देवता हो भने नि त होइन, त्यस्तो पनि व्यवहार देखाउन सक्छ है। अनि वास्तवमा जुन धामीको कुरा गर्नुहुन्छ त्यो धामीलाई पनि पहिले त्यही भएको रहेछ क्या। अहिले जुन सर्पले डसेर उहाँको मृत्यु भयो नि, उहाँको बुवाको र आमाको मैले इन्टरभ्यू हेरेको थिएँ। उहाँ चाहिँ सानोमा एकदमै बिरामी, 15 दिनसम्म त लडेको लडै कापेको कापै गर्ने अरे है सानोमा।
बिरामी हजुर।
15 दिनसम्म एकदमै अब यो मर्ने भयो भन्ने भयो होइन, उपचार गर्न लैजाउँ कहाँ लैजाउँ, अनि धुरीमा चढ्ने अरे, दौडिने अरे होइन, अनि रुखमा चढ्ने अरे, दौडिने अरे, भिरतिर एकदमै कुद्ने अरे, तर घटना चाहिँ केही पनि नहुने कि। अनि उहाँलाई पनि वास्तवमा त्यही कन्भर्जन नै डिसअर्डर भएको थियो कि सानोमा एकदमै बिरामी भइराख्ने, निमोनिया भइराख्ने, अनि अलिकति बढी बिरामी भइराख्ने मान्छे शारीरिक रूपमा पनि त्यस्तो व्यक्तिलाई पनि यो कन्भर्जनको समस्या चाहिँ हुनसक्छ है। अनि त्यो हुँदाहुँदै दिन बितिराखेको थियो, उहाँको बिहा गर्यो होइन, बिहा गरिसकेपछि तपाईँले भनिराख्नु भयो त्यो त्यहाँ तराईतिर गएको थियो होला। अनि एक दिन चाहिँ उहाँको ससुराबाले चाहिँ त्यो धामी काममा लगाइदिएछन् कि, अनि त्यहाँदेखि ऊ धामी भएर काम गर्न सुरु गरेको है। त्यो उहाँको आमाले भनेको, उहाँको बुवाले भनेको कुरा छ है। त्यही भएर उहाँमा पनि त्यही समस्या थियो। र मैले यहाँ स्पष्ट बुझाउन खोजेको के हो भन्दाखेरि त्यसरी काप्ने समस्या देखा पर्यो भने हाम्रो समाजले चाहिँ के भन्छ, धामी उत्रियो, देउता आयो, कुलदेउता आयो, शक्ति आयो होइन भनेर चाहिँ त्यसरी बुझ्ने गर्छ।
देउता आयो।
तर त्यो न कुलदेउता उत्रेको, न शक्ति आएको, न तागत आएको, वास्तवमा त्यो के हो त कन्भर्जन डिसअर्डर एउटा मनको समस्या हो अथवा मनको एउटा अवस्था हो भनेर भन्नुपर्छ होइन। त्यस्तो समस्या भएको अवस्थामा हाम्रो समाजले के चाहिँ त्यो व्यक्तिलाई धामी भन्छ, कुल उत्रियो भन्छ, कि चाहिँ बोक्सी लाग्यो भन्छ, कसैको आँखा लाग्यो भन्छ है। समस्या एउटै हो। अब धेरै जस्तो हाम्रो समाजमा चाहिँ एकाएक चाहिँ कोही कुलदेउता उत्रियो भनेर आउँछन् भने, धामी चढ्यो भनेर आउँछन् भने वास्तवमा त्यो चाहिँ कन्भर्जन डिसअर्डर अथवा मनको समस्या हुनसक्छ है। अनि कसैलाई चाहिँ बोक्सी लाग्यो, डाइनी लाग्यो भनेर कोही धामी काममा जान्छ भने त्यो पनि के हुन्छ त कन्भर्जन डिसअर्डर नै हुन्छ। यो मनको समस्या हो र सामान्य समस्या हो भनेर हामीले बुझ्नु पर्यो है। त्यस्ता धेरै छन्, हाम्रो माताहरू पनि धेरै छन् मैले देखेका होइन, तिनीहरूको हिस्ट्री हेर्दाखेरि पनि सानोमा त्यस्तै नै देखेको थियो है। एकजना माता हुनुहुन्छ, उहाँको आमाले भन्दै हुन्थ्यो छोरी जन्मी तर जन्मेको मलाई आफैलाई थाहा भएन, मुसो जत्रो थियो, बिरामी परिरहेको थिएँ, सानोमा चाहिँ एकदमै काप्ने, पछिसम्म पनि काप्ने, त्यसरी हामीलाई कापे जस्तै होइन, लडीबडी गर्ने त्यस्तै हुन्थ्यो। पछि गएर माता आयो, माता भई चर्चित माता भनेर भन्नुहुन्थ्यो कि। त्यस्तै यहाँ हामीले एकदमै बुझ्नुपर्छ, यो अन्धविश्वासमा हामीले पर्नु हुँदैन। अहिलेको जमानामा पनि अन्धविश्वासमा पऱ्यो भने चाहिँ के हुन्छ त भन्दा घटनाहरू घट्न सक्छ होइन। अब यहाँ कहाँ सर्पले टोकेको ठाउँमा झाँक्रीले झार्ने त होइन नि त, यो विष हो नि त।
हो
विषले त झाँक्री पनि चिन्दैन, कोही पनि चिन्दैन।
हो हो
यदि बेलैमा डक्टरकोमा गएको भए ज्यान बच्थ्यो कि, पक्कै त्यही भनिरहेका छन् है। किनभने उहाँले त तपाईँ 4-5 घन्टा त त्यो धामीकामा जाँदा जाँदै समय व्यतीत भयो कि है। जहाँ जिल्ला अस्पताल ताप्लेजुङमा उहाँको ठाउँबाट, म पनि मेरो जन्मस्थान पनि ताप्लेजुङ नै हो, सायद उहाँको अहिलेको ठाउँ र मेरो लगभग उस्तै हो मेरो जन्मस्थान है। त्यो जिल्ला अस्पताल पुग्न बढीमा धेरै लागे। अब अहिले त बाटोघाटो पनि छ, बाइक पनि चल्दो रहेछ, सुविधा छ होइन।
सुविधा छ है।
हामी पहिले पनि हिँडेर जाँदाखेरि पनि एक घन्टामा त जति नै ढिलो हिँड्दा पनि पुग्थ्यौँ। अब अहिले पनि तपाईँको बाइक साइक जाँदामा आधा घन्टा 45 मिनटमा पुगिन्थ्यो।
पुगिन्थ्यो।
यदि सिधै उहाँ चाहिँ अस्पताल गएको भए यत्रो समय पनि लाग्दैन थियो होइन। उहाँले चाहिँ बेलैमा सर्पले टोक्दाखेरि अस्पताल नजाँदाखेरि नै वास्तवमा बस्ने ज्यान पनि गएको है। यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ उहाँलाई सर्पले टोक्नुको पछाडिको कारण पनि मार्न खोज्दा रहेछ नि त। सुरुमा त सर्प चाहिँ खुट्टामा देखिएछ, खुट्टामा टोक्या होइन रहेछ, पछि त्यो सर्पलाई मार्न खोज्दाखेरि चाहिँ हातमा टोकेको रहेछ कि।
हातमा टोक्यो।
अब हामीले यहाँ के पनि बुझ्नु पर्यो भन्दाखेरि सर्पले त्यसै टोक्दैन कसैलाई पनि। जब ऊ जोखिममा हुन्छ अथवा ऊ असुरक्षित महसुस गर्छ उसले होइन, त्यतिखेर मात्र उसले के गर्ने हो, आक्रमण गर्ने हो है। त्यही भएर हामीले सर्परोग पनि संरक्षण गर्नु पर्यो होइन। धामी जस्तो मान्छे होइन अलिकति मारिहाल्ने गरिहाल्ने पनि गर्नु हुँदैन थियो। अब टिकाको दिन रहेछ, अलिकति पो खाएको पो थियो कि उहाँले होइन, त्यो कारणले गर्दा पनि हुनसक्छ। अब फेरि सुन्नमा त आउँछन्, उहाँले त बियरले नै नुहाउनुहुन्थ्यो अरे होइन। एकदमै उहाँको चाहिँ एकदमै फरक थियो जीवनशैली हेर्दाखेरि बुझ्ने साथीहरूले भन्नुहुन्छ। अब त्यहाँ चाहिँ त्यो अघि हामीले जोड दिँदै थियौँ, एकजना जो आयो उहाँको उपचार गरिरहेको ठाउँमा अलिकति मानसिक रूपमा पनि अस्वस्थ मान्छे आउँदाखेरि उसलाई चाहिँ दुर्व्यवहार गरियो, खुकुरी नचाहियो, हिर्काइयो, त्यही कारणले गर्दा उहाँ जेलमा पनि पर्नुभयो होइन।
दुर्व्यवहार गरे हो।
अलिकति बढी घमण्ड पनि पो थियो कि भन्ने कुरा पनि आउँछ, अलिकति संयमिता पो थिएन कि भन्ने कुरा पनि आउँछ है। अब जे होस् उहाँ चाहिँ मृत्यु भएको छ। अब यो त
यो तपाईँलाई म थोरै रोकेँ, कन्भर्सन डिसअर्डर भनेर भन्दै गर्दाखेरि जस्तै देउता आयो भनिन्छ हाम्रो समाजमा, अनि कतिपय त्यो धामीहरू ठुल्ठुला टेलिभिजनले पनि देखाइसकेको छ कि आगोको भुङ्ग्रोमा बलिराखेको आगोमा झ्याम झ्याम खली खाने कि के भन्दै नाचिराखेको पनि देखिन्छ कि।
हजुर हजुर ओहो ओहो एकदमै ओहो एकदमै ओहो एकदमै एकदमै
त्यो हेर्दाखेरि त हाम्रो समाजले यो चाहिँ पक्कै देउता नै हो भनेर विश्वास गर्ने आधार पनि रह्यो नि गोपाल सर।
एकदमै धेरै धेरै राम्रो, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। यो कन्भर्जन भनेको यसलाई रोगको रूपमा बुझे पनि अथवा यो मनको एउटा अवस्था हो भनेर बुझ्नु पर्यो है। यो मनको अवस्था एउटा यसलाई अझ राम्रोसँग बुझाउँ, किनभने यो धामी उठेको भन्नु पनि, बोक्सी लागेको भन्नु पनि, आत्मा बोलेको भन्नु पनि, जे भने पनि वास्तवमा यो चाहिँ एउटा मनको अवस्था हो भनेर हामीले बुझ्नुपर्छ। न देउता आएर बोल्छ, न चाहिँ उसलाई ठुलो शक्ति नै आउँछ, त्यो होइन। यो कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले पनि पढ्नु भएको छ, सुन्नु भएको छ, कन्भर्जनको अवस्थामा पुगिसकेपछि मान्छे सबकन्सियस माइन्डमा पुग्छ है। सबकन्सियस, अहिले म बोलिरहेको छु, अहिले म कन्सियसमा छु।
कन्सियसमा हजुर।
कन्सियस माइन्डको क्षमता कम हुन्छ, सबकन्सियस माइन्डको क्षमता के हुन्छ, एकदमै बढी हुन्छ है, एक नम्बरमा बुझ्नुपर्दा। र त्यो कन्भर्जनको अवस्थामा पुगिसकेपछि उसको कन्सियससँगको सम्बन्ध के हुन्छ, टुट्छ, ऊ सबकन्सियसमा जान्छ अथवा उसको क्षमता बढ्छ।
टुट्छ।
त्यो क्षमता बढिसकेका बेला उसको के हुन्छ भन्दा शारीरिक ताकत पनि बढ्छ, जस्तो काप्छ, एउटा लिखुरे मान्छे पनि एकदमै गडगड के गर्न सक्छ, काप्न सक्छ, त्यतिखेर दौडिन सक्छ एकदमै स्पिडमा है। यस्ता केसहरू धेरै छन्। त्यो कन्भर्जनको अवस्थामा एकदमै कुद्ने, दौडिने, चार पाँचजनाले पनि पकड्न नसक्ने हुन्छ है।
साँच्ची नै देउतै हो कि जस्तो।
त्यो अनि त्यो शक्ति आइसकेपछि त अनि हामीले लिखुरे मान्छेलाई चार पाँचजनाले पकड्न सकिसकेका छैन, यो त शक्ति नै आयो भनेर भन्छौँ नि त हामी है। त्यसरी शारीरिक रूपमा पनि के हुँदो रहेछ, शक्ति बढ्दो रहेछ। मानसिक रूपमा पनि शक्ति बढ्छ। उसले के गर्छ भन्दाखेरि त्यो फरक भाषामा पहिले उसले सामान्य पढेको सुनेको अथवा अङ्ग्रेजी त हामीले सबैले सुनेका छौँ नि त, अथवा लिम्बू भाषा पनि सबैले सुनेको पढेको सुनेको हुनसक्छ, त्यही त्यो उसमा हुर्क्यो भने बोल्न त जान्दैन, तर त्यतिखेर सामान्य सुनेकै भरमा पनि उसले के गर्न सक्छ, त्यतिखेर चाहिँ त्यो उसको सबकन्सियस माइन्डमा त स्टोर भएर बसेको हुन्छ। अनि त्यतिखेर के हुन्छ, उसले त्यो भाषा पनि बोल्न सक्छ, निकाल्छ।
निकाल्छ।
अनि त्यो मेमोरी पावर पनि के हुन्छ भन्दाखेरि हाम्रो मेमोरी त के हुन्छ भन्दा सबै कुरा हामीले सुनेका, सानैदेखि सुनेका कुराहरू पनि के हुन्छ त त्यो स्टोर भएर भएको हुन्छ। अनि त्यतिखेर ठ्याक्कै उसले के गर्न सक्छ, साना सानाका कुराहरू पनि के गर्न सक्छ, भनिदिन सक्छ। सानामा घटेर कम्प्युटर जस्तो हो, एकदमै ठ्याक्कै सही भन्नुभयो, सही कुरा गर्नुभयो तपाईँले है।
कम्प्युटरको रिसाइकल बिनदेखि निकाले जस्तो।
यस्ता धेरै उदाहरणहरू छन्, जस्तो मैले पटक पटक भन्ने उदाहरण नै भनौँ यसमा कि हामी 8 क्लासको कुरा हो, म पनि सामान्य स्कुलमा, गभर्मेन्ट स्कुलमा पढेको, अङ्ग्रेजी त्यति आउँदैन थियो। अर्को साथी, मेरो साथी हुनुहुन्थ्यो, उहाँलाई पनि अङ्ग्रेजी त्यति नआउने, तर उहाँलाई कन्भर्जन डिसअर्डरको समस्या थियो। अङ्ग्रेजी क्लासमा चाहिँ ठ्याक्कै उहाँ चाहिँ बेला बेलामा काप्नुहुन्थ्यो क्या त्यसरी नै। अनि त्यतिखेर अङ्ग्रेजी के गर्नुहुन्थ्यो, एकदमै फरर, त्यतिखेर चाहिँ अङ्ग्रेजी फरर बोल्नुहुन्थ्यो, अरू बेला चाहिँ फेरि छैन है।
छैन।
मैले यहाँलाई उदाहरण दिन खोजेको। अर्को चाहिँ एउटा घटना के घट्यो भन्दाखेरि, स्टोरी नै हो, दुईजना केटा र केटीको लभ परेर बिहा भयो है, म छोटकरीमा भन्छु, बिहा भयो होइन। अनि त्यस पछाडि एकदमै माया प्रेम थियो उनीहरूको, तर दुर्भाग्य बच्चा जन्माउने क्रममा आमा चाहिँ बिरामी परिन् र बच्चा जन्माएको केही दिन पछाडि उहाँको आमाको मृत्यु भयो। र मृत्यु हुनुभन्दा अगाडि उनले आफ्नो श्रीमानसँग भनिन् कि हाम्रो यो मायाको चिनो हो, यसलाई दुःख नदिनु, अर्को बिहा पनि नगर्नु, सक्छौ भने मेरो चाहिँ अनुहार यिनमै प्रतिबिम्बित हुन्छ, यिनलाई हेरेर चाहिँ जीवन बिताउनु भनेर चाहिँ के गरिन् त, मर्ने बेलामा ती श्रीमतीले आफ्नो श्रीमानलाई भनिन्, उहाँको मृत्यु भयो। त्यस पछाडि घटना त्यो कुरा चाहिँ त्यति धेरै उसले गरेको थिएन, सुनाएको थिएन आफ्नो छोरीलाई, बालिका नै सानै थिइन्। अनि उनी 10-12 वर्षको हुँदाखेरि एक दिन त्यही आमा, त्यो जुन मरेर गइन् आफ्नी आमा, त्यही आमाको स्वरमा त्यही शब्द उसले के गरे, बोल्न थाल्यो। अचम्म भयो कि धामीकामा देखायो भने धामीले त्यही भन्छ, आत्मा आयो, अकालमा मृत्यु भयो उनको। तर के थियो त्यो कन्भर्जनै डिसअर्डर थियो। भन्नुको अर्थ जति सानाभन्दा सानाका कुराहरू पनि के हुँदो रहेछन् त, त्यो कन्भर्जनको अवस्थामा त्यो स्टोर भएर त बसेको हुन्छ। हाम्रो त ब्रेन भनेको त कम्प्युटर जस्तो अथवा यो तपाईँको क्यामेरा जस्तो रेकर्ड भइरहेको हुन्छ। अनि त्यतिखेर ठ्याक्कै आउँदाखेरि मान्छे चकित हुन्छ कि त्यो क्षमता हो नि त हो। त्यस्तै कहिलेकाहीँ अद्भुत कुराहरू चाहिँ जस्तो लाग्छ मान्छेलाई, अनि अचम्ममा पर्छ र तपाईँले भने जस्तै प्रश्न गर्छ, यदि यस्तो हुँदैन थियो भने यो कसरी थाहा पायो त, मैले त भनेकै थिइनँ। त्यो सानो बालिकाले, अबोधले होइन, 2-3 दिनको भर्खर जन्मेको 2-3 दिन थियो, उसले कसरी त्यो कुरा थाहा पायो त भनेर मान्छे चकित हुन्छ नि त। आत्मा नै
आदित्य दाहाल मान बाल।
ठ्याक्कै है भने जस्तै, अनि त्यो त आत्मा नै आयो भनेर भन्न सक्छ नि त। भने जस्तै यी कारणले गर्दा, यस्ता यस्ता घटनाको कारणले गर्दा चाहिँ मान्छेले धामी छ, यो आत्मा नै हो होइन, यसमा शक्ति नै छ भनेर त भन्छ, तर वास्तविकता चाहिँ त्यस्तो होइन। साइन्सले न भूत छ भन्छ, न प्रेत छ भन्छ, न बोक्सी नै छ भन्छ होइन। अब यहाँ बोक्सी त बोक्सी छ भनेर तपाईँले कसैलाई भन्नुहुन्छ भने दण्ड छ नि त। भने जस्तै अब त्यसो भने त आत्मा पनि त छैन नि, भूत प्रेत पनि त छैन नि। बोक्सी छैन भने के छैन, भूत प्रेत पनि छैन, आत्मा पनि छैन होइन, त्यो भनेर चाहिँ हामीले बुझ्नु पर्यो।
अब अन्तिम अन्तिममा छौँ गोपाल सर। जस्तै तपाईँको भनाइलाई मान्ने हो भने अब झाँक्री त कन्भर्सन डिसअर्डर थिए, मृत भए सकिए होइन।
ओहो ओहो
उक्त कृष्ण घतानी जस्तो झाँक्रीहरू त यहाँ त झाँक्री सङ्घदेखि लिएर धेरै हजारौँ सङ्ख्यामा हुनुहुन्छ के होइन, अनि माताहरू पनि हुनुहुन्छ।
ओहो एकदमै, ओहो ओहो
तपाईँको भनाइ मान्ने हो भने त यहाँनिर त हाम्रो समाज त निकै ठुलो खाल्डोभित्र पो रहेछ भन्ने कुरा पनि हुन्छ।
एकदमै एकदमै
यहाँदेखि बाहिर निकाल्न चाहिँ कसरी के गर्नुपर्छ?
एकदमै। हामीले सबैभन्दा पहिले त साइन्सलाई नै विश्वास गर्ने हो होइन। साइन्स भन्नेको त स्पष्ट छ नि त होइन, त्यसमा त विश्वासका मात्रै कुराहरू त हुँदैनन्। साइन्सलाई भनेको त खोदालेर हेर्न सकिन्छ, परीक्षण गर्न सकिन्छ। सबैभन्दा पहिले साइन्सकै कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, विश्वास गर्नु पर्यो। नदेखिने होइन विश्वासका कुराले मात्रै सधैँ काम नगर्न सक्छ कि। अब तर कहिलेकाहीँ के पनि हुन्छ भन्दा विश्वासले पनि काम गर्छ। अब पहिले पहिले डक्टरको विकल्प थिएन होइन, बिरामी पर्दा त्यही धामी झाँक्रीकै उसको सान्त्वनालाई चाहिँ हामीले के गर्नु पर्थ्यो, मनोबल बढाउनको लागि चाहेर पनि नचाहेर पनि जानु पर्थ्यो होला।
मनोबल बढाउन।
तर अहिलेको अवस्था त त्यो छैन नि त, होइन? बिरामी पर्दा छेउमै अस्पताल छ, अस्पताल जान छोडेर यस्तो अब सर्पले टोकेको जस्तो अवस्थामा धामी झाँक्रीकामा जानु भनेको त त्यो त त्योभन्दा शिक्षा चेतनाको अभाव भन्ने त होइन, एकदमै बढी देखियो नि त, ठुलो अन्धविश्वास देखियो नि त, होइन?
अब यो धामी झाँक्री कहाँ जानेहरूलाई यो सन्देश हो तपाईँको, जस्तै अब धामी झाँक्री नै बसेर होइन आउनुहोस्, यस्तो चाहिन्छ उस्तो गर्नुपर्छ तपाईँलाई भनेर जुन धामी झाँक्री गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के सन्देश दिन्छ उहाँलाई?
पक्कै पनि एकदमै। कतिले चाहिँ के गरिराखेका छन् भन्दाखेरि कति यस्ता रोगहरू हुन्छन् जुनको उपचार पनि साइन्सले चाहिँ के गरेको छैन। क्यान्सर भयो भने ढिलो चाँडो मृत्यु होला, होइन? त्यसको निको नै हुन्छ भन्ने नहुन सक्ला, अवस्था हेरेर फेरि निको नै हुँदैन भन्ने होइन। कहिलेकाहीँ सबै कुरामा साइन्स पनि सफल हुन्छ भन्ने हुँदैन कि। अनि त्यस्तो अवस्थामा ल अब काहीँ चारैतिरबाट चाहिँ आश हारिसकेपछि, निराश भइसकेपछि मान्छे त्यहाँ जान सक्छ, होइन? त्यतिखेर त्यो मान्छेको सेन्टिमेन्ट चाहिँ जितेर, होइन, त्यतिखेर चाहिँ त्यसरी व्यवहार पनि गर्न सक्छ। तर के बुझ्नु पर्यो भन्दा सबैभन्दा पहिले समस्या हुँदाखेरि हामीले जाने भनेको डक्टरकोमा हो, होइन? डक्टरकोमै जानुपर्छ। कहिलेकाहीँ सामान्य समस्याहरू हुन्छ जो सन्तोष, अब यो वास्तवमा धामी झाँक्रीको परम्परा भनेको पनि के हो भन्दा त्यतिखेर विकल्प नहुँदाखेरि हो। र अहिले त के छ भन्दा विकल्प प्रशस्त छ, विकल्प त खोज्नु पर्यो। यदि विकल्प बेलैमा खोजेको भए मृत्यु हुँदैन थियो, यस्तो दुर्घटना घट्दैन थियो। त्यही भएर हामीले के गर्नु पर्यो भन्दा अब अहिले कति ठाउँमा पनि त्यस्तो छ कि होइन, यो त डक्टरकोमा गयो भने त झन् समस्या बढ्छ, पहिले त फुक्नै पर्छ भनेर पहिले फुक्न नै जाने, होइन? र अहिलेका चाहिँ धामी झाँक्रीहरूले पनि के बुझ्नु पर्यो भन्दाखेरि आफूले नसक्ने कुरामा जिद्दी गर्नु भएन। कसैको अकालमा केही हुनसक्छ, ज्यान जान सक्छ। त्यही भएर स्पष्ट भन्नु पर्यो कि म सक्दिनँ, तपाईँ त्यहाँ जानुहोस् भनेर चाहिँ बुझाउनु पर्यो। र कतिपय अवस्थामा यदि समस्यामा परेका धामी झाँक्री छन् भने उनीहरूले स्पष्ट कुरा भन्दैनन् कि आफै मानसिक कन्भर्जनको समस्यामा छन्, आफै मानसिक समस्यामा छन् भने उनीहरूले जिद्दी गर्छन् कि म ठिक पारेरै छोड्छु भनेर। उसले चाहिँ के म डक्टरभन्दा त म जान्ने हो नि, डक्टरकोमा किन जाने?
जान्ने हो।
म एकजना माता कहाँमा गएको थिएँ, एकजना डिप्रेसनको समस्यामा परेर देखाउन भनेर गएकी रहेछिन्, सँगै थियौँ हामी, म यतातिर बसिरहेको थिएँ, यता भित्र पसेर माताले चाहिँ उहाँलाई जोखना हेरिन्। उनले के भनिन् भन्दा डक्टरभन्दा म जान्ने, डक्टरले दिएको औषधि पनि खाने हो, यो औषधि अहिले छोडिहाल्नुहोस्, यो डिप्रेसनको औषधि छोडिहाल्नुहोस्, तपाईँले खानै पर्दैन। त्यसै भनेर के गरिन् उनले त्यो औषधि छोड्नै पर्छ भनेर भने मैले सुनिरहेको छु बाहिरबाट है। त्यस्ता अलिकति समस्या यदि जान्ने बुझ्ने धामी झाँक्री पनि छन्, नहुने भन्ने होइन, बुझेका पनि होलान् होइन, जो परम्परागतदेखि चाहिँ प्र्याक्टिस गर्दै आएका होलान् होइन, पुस्ता उनीहरूको एउटा कल्चर हो, हाम्रो धामी परम्परा पनि एउटा कल्चरै हो, बुझ्नु पऱ्यो हामीले होइन। अब त्यस्ता बुझेका छन् भने त त्यो जिद्दी गर्दैनन्, म सक्दिनँ, तपाईँ डाक्टरकोमा जानुहोस्, उपचार गर्नुहोस् भन्छन्। तर मानसिकै रोग भएर चाहिँ धामी उत्रेको अथवा अरू कडा खालको अथवा मेनियाको रोगी हुन् भने त म नै हुँ डाक्टरभन्दा पनि ठुलो भनेर त्यसरी तपाईँलाई के गर्न सक्छन्, दुर्व्यवहार गर्न सक्छन् है। अनि छन् तपाईँलाई सङ्कटमा पार्न सक्छन्, तपाईँको लुट्न सक्छन्, तपाईँलाई आर्थिक रूपमा पनि होइन, शोषण गर्न सक्छन्। त्यही भएर तपाईँले बुझ्नु पऱ्यो सबैभन्दा पहिले म कहाँ गइरहेको छु भनेर होइन। दुःख पनि पाइन्छ, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि फिल्ममा पनि देखिन्छ है, यो मानसिक समस्यामा परेको व्यक्ति पनि म धामी हुँ, म जस्तो सुकै समस्याको हल खोज्न सक्छु भनेर पनि आउन सक्छ। त्यस्ता व्यक्तिले यौन शोषण गर्ने, दुर्व्यवहार गर्ने, कुट्ने पिट्ने, धामीले कुटेर मान्छेको मृत्यु भएको भन्ने त समाचार त प्रशस्त आइरहेको छ नि है। वास्तवमा यदि उसले परम्परा सिकेर बुझेर आएको धामी हो भने उसले त्यस्तो गर्दैन कि, रोगी हो भने मात्रै त्यसले त्यस्तो गर्छ है।
गर्दैन।
त्यही भएर तपाईँको ज्यान पनि तलमाथि हुनसक्छ है। त्यही भएर धामी झाँक्री भन्ने बित्तिकै आँखा चिम्लिहाल्ने, कुदिहाल्ने त्यस्तो गर्नु हुँदैन है। अहिलेको जमाना भनेको वैज्ञानिक जमाना हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सामान्य कहिलेकाहीँ चाहिँ मनको चित्त बुझाउन पनि कहिलेकाहीँ सामान्य मनको समस्या हुँदाखेरि चाहिँ धामी झाँक्रीकामा गएर कहिलेकाहीँ काम गर्न सक्छ, उसले सान्त्वना दिन सक्छ, किनभने हामीलाई विश्वास छ नि त धामी झाँक्रीप्रति, त्यो विश्वासले मात्रै काम गरे है। अन्तिम शब्द म के भन्छु भन्दा कोही धामीकामा तपाईँ जानुहुन्छ र तपाईँलाई के आराम भए जस्तो हो भयो भने त्यो तपाईँको विश्वासले काम गरेको। र यस्तो समस्या फेरि शारीरिक रूपमा काम हुँदैन, शारीरिक रोग लाग्दाखेरि हुँदैन, मानसिककोमा मात्रै।
मानसिक रूपमा।
जस्तो टाउको दुखेर तपाईँ जानुहुन्छ, रोग त टाउको दुखेकै हो, शारीरिक जस्तो हुन्छ, तर तपाईँलाई टाउको दुख्नुको कारण चाहिँ मानसिक हुनसक्छ। अनि उसले आश्वासन दिन्छ, सान्त्वना दिन्छ, अनि तपाईँलाई मन सन्तोष हुन्छ, तनाव कम हुन्छ, अनि टाउको दुखेको कम भए जस्तो हुन्छ। र जति पनि मान्छे वास्तवमा धामी झाँक्रीकोमा जान्छन् त्यो मनको समस्याको कारणले गर्दा जाने गर्छन् होइन। शारीरिक त्यही क्यान्सर भएर चाहिँ धामी झाँक्रीकामा गएको अथवा चाहिँ तपाईँको हात काटेर धामी झाँक्रीकामा गएको त त्यति धेरै उदाहरणहरू आउँदैनन्। सर्पले टोक्दा पनि त्यति धेरै अब अहिलेको अवस्थामा त जाने त डक्टरकैमा हो, अब ती धामी गए पनि होइन। शारीरिक रोगको कारणले गर्दा धामी झाँक्रीकोमा जाने एकदमै कम हुन्छन्, धेरै जस्तो चाहिँ मनकै कारणले गर्दा जाने हुन्छन्। र अहिले पनि अब मनको समस्या हुँदा पनि धामीकैमा जानुपर्छ भन्ने त होइन, यहाँ मनोचिकित्सक, मनोविद, मनोपरामर्शदाताहरू प्रशस्त छन्। र कहिलेकाहीँ सामान्य तपाईँको विश्वासको कारणले गर्दाखेरि सामान्य समस्या हुँदा, चिन्ता हुँदाखेरि, डर चिन्ताका समस्याहरू हुँदाखेरि तपाईँको विश्वासले गर्दाखेरि चाहिँ त्यो रोग कम भए जस्तो लाग्छ। तर त्यसमा चाहिँ तपाईँकै विश्वासले बढी काम गरेको, धामीको कारणले गर्दा भन्दा पनि तपाईँकै आफ्नै कारणले गर्दा चाहिँ त्यो रोग निको भएको
पक्कै पनि यदि झाँक्रीलाई विश्वास नगरेर उक्त कृष्ण घतानी भाइरल झाँक्रीले पनि झाँक्रीलाई विश्वास नगरेर हस्पिटललाई विश्वास गरेका भए, पहिलो नम्बरमा हस्पिटललाई विश्वास गरेका भए पक्कै पनि बाँच्ने थिए, होइन?
हो।
यही भन्न चाहन्छौँ।
एकदमै पक्कै पनि
गोपाल सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ। धेरै धेरै धन्यवाद।